नमस्कार, युट्युब च्यानल जनता खबर टियुमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले उपप्रधान एवं शहरी विकास मन्त्री राजेन्द्र महतोले सञ्चालन गरिरहेको आन्दोलन नेपाललाई विखण्डन गर्ने भएको बताएका छन्। उपप्रधानमन्त्री तथा शहर विकास मन्त्रीको शपथ र पदभार ग्रहण गरेपछि शुक्रबार महतोले आफ्नो बहुल राष्ट्रिय राज्य स्थापनाको लागि तयारी गर्ने काम अगाडि बढाउँदै जाने र विगतका आन्दोलनका माग सम्बोधन गर्दै जाने बताएका थिए। उपप्रधानमन्त्री महतोको उक्त अभिव्यक्तिको नेता गौतमले घोर विरोध गरेका छन्। गौतमले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत महतोको योजना नेपाललाई विभाजन गर्ने रहेको उल्लेख गरेका छन्। राजेन्द्र महतोले अहिले पनि सञ्चालन गरिरहेको त्यो कथित आन्दोलन नेपाललाई विखण्डन गर्ने भन्दा अर्को हुन सक्दैन। नेपाललाई विघटन गर्ने आन्दोलनलाई कुनै पनि देशभक्त नेपालीका निम्ति स्वीकार्य हुने छैन। राजेन्द्रजीको त्यो मागलाई अस्वीकार र विरोध मात्र गर्न सकिन्छ, गौतमले लेखेका छन्। प्रधानमन्त्री श्री केपी शर्मा ओलीले राजेन्द्र महतोले सञ्चालन गरिरहेको मुक्ति आन्दोलनका सम्बन्धमा अनभिज्ञता प्रकट गरेको सुन्दा आश्चर्यचकित भएको छु। संविधानको मर्म विपरीत कार्य गर्ने छैन भनेर शपथ ग्रहण गराइएको आधा घण्टा नबित्दै महतोबाट आएको उक्त अभिव्यक्तिले आफू दुखी भएको गौतमको भनाइ छ। नेपाल सरकारका उपप्रधानमन्त्री एवं जसपाका नेता राजेन्द्र महतोले संविधानको मर्म विपरीत कार्य गर्ने छैन भनी शपथ ग्रहण गरेको आधा घण्टा नबित्दै नेपाललाई बहुराष्ट्र र बहुराज्य बनाउने मुक्ति आन्दोलन आफूले अहिले पनि सञ्चालन गरिरहेको अन्तर्वार्ता सुन्दा म अत्यन्त दुखी भएको छु, गौतमले लेखेका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली र भारतसँगको साँठगाँठ स्पष्ट रूपमा देखिएको बताएका छन्। शुक्रबार प्रधानमन्त्री ओलीद्वारा पुनर्गठित मन्त्रीमण्डलमा जनता समाजवादीलाई सामेल गरेको विषयमा नेता नेपालले आफ्नो सत्ता जोगाउन ओलीले प्रतिक्रियावादी शक्तिहरूसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। वर्तमान प्रधानमन्त्री ओलीको गैर कम्युनिस्ट व्यवहारले नै मुलुकमा दक्षिणपन्थी शक्तिहरू हाबी हुन थालेको स्पष्ट भएको भन्दै नेता नेपालले आगामी दिनमा वामपन्थी शक्तिहरूमाथि सङ्कट थपिन सक्ने आकलन गरेका छन्। नेता नेपालले आफू निकटका जिल्ला पदाधिकारीहरूसँगको भर्चुअल छलफलमा आफूहरूले चैतमै गरेको विश्लेषण प्रधानमन्त्री ओलीले शुक्रबार व्यवहारिकतामा देखाएको भन्दै ओलीले उक्त एकल निर्णयले लोकतन्त्र र संविधानमाथि आँच आउने काम गरेको बताएका छन्। नेपालले संशोधनका क्रममा भनेका छन्, भारतको नाङ्गो दलालका रूपमा देखा परेका तत्त्वहरू आज सरकारमा हालीमुहाली भएर जिम्मेवारी सम्हालेर बसेका छन्। राजेन्द्र महतोको अभिव्यक्ति सुन्नुभयो होला। बहुराष्ट्रवाद, बहुराष्ट्रियता नेपाल र जात जातिको देशको रूपमा टुक्रा टुक्रा पार्ने योजना हो, जातीय द्वन्द्व चर्काउने योजना हो। प्रतिक्रियावादीहरूले विचारलाई जात र धर्मले प्रतिस्थापना गर्न खोजिरहेको उनको तर्क थियो। वर्तमान केपी ओली सरकारको काम केपी ओली नेतृत्वको सरकार काम चलाउ मात्र भएको भन्दै नेपाल यसरी मन्त्रीमण्डल पुनर्गठन गर्नु स्वतः संविधानको बरखिलाफ भएको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान विपरीत मन्त्रीपरिषद पुनर्गठन गरिएको बताएका छन्। शनिबार एकीकृत अखिल नेपाल शिक्षक संगठनले आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्रीपरिषद पुनर्गठन गरेको बताएका हुन्। चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्रीपरिषद पुनर्गठन गरेको छ, दाहालले भनेका छन्। उनले संविधान, लोकतन्त्र र राष्ट्रिय रक्षाका लागि विषय जनताबीच पुर्याउन शिक्षकहरूलाई आग्रह गरेका छन्। शिक्षकसहित समाजका धेरै वर्गका माग सम्बोधन गर्न 20% युवालाई नीतिगत तहमा समेटेर लैजाने अवधारणा बनाइएको उनको भनाइ छ। अध्यक्ष दाहालले लोकतन्त्र स्थापना र संविधान निर्माणसँगै जनवादी क्रान्तिको एउटा पाटो पुरा भएको बताएका छन्। नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स पुरा भए पनि साम्राज्यवाद विरुद्धको लडाईँ बाँकी रहेको प्रचण्डको भनाइ छ। अब उनले अब समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त गर्नुपर्नेमा जोड दिएका छन्। त्यसका लागि कम्युनिस्ट एकता आवश्यक रहेको उनको भनाइ थियो। दाहालले भने समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्रै सम्भव छ।
दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला 3 वर्ष 4 महिनामा मन्त्री परिषद 17 पटक फेरबदल गरेका छन्। अहिलेसम्म 59 जनालाई मन्त्री बनाइसकेका छन् भने तीमध्ये बहुसंख्यालाई हटाइसकेका छन्। यस अवधिमा ओली स्वयं दुई पटक प्रधानमन्त्री बने। झन्डै दुई तिहाई बहुमत सहित शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले 3 वर्षपछि विश्वासको मत समेत पाउन सकेनन् बिचरा। 2078 वैशाख 27 गते विश्वासको मत नपाएपछि ओलीले वैशाख 31 गते ठूलो दलको हैसियतमा दोस्रो पटक प्रधानमन्त्रीको शपथ लिएका हुन्। आफ्नो कार्यकालमा उनले 16 पटक मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। आफूले आफू प्रधानमन्त्री भएको 3.5 महिनापछि अर्थात् 2075 जेठ 18 गते आफ्नो सरकारलाई पूर्णता दिएका थिए। 4 पटकसम्म विस्तार गरेर उनले 25 सदस्यीय मन्त्री परिषद बनाएका थिए।